संगठन जनसहभागिता विकास केन्द्र बरेङ बजारका युवाहरूको आयोजनामा भइराखेको यो 24औं तीज मेला महोत्सवै जस्तो हो। यो समारोहमा अध्यक्षता गर्नुभएका यस क्लबका अध्यक्ष चित्र थापाज्यू, यो समारोहमा उपस्थित हुनुभएका बरेङ गाउँपालिकाका अध्यक्ष कृष्ण पौडेलज्यू र यो कार्यक्रममा उपस्थित विभिन्न पार्टीबाट आउनुभएका प्रतिनिधि मित्रहरू, यो बरेङ क्षेत्र वरपरका समाजसेवी जनप्रतिनिधिहरू, सम्पूर्ण नाचगानमा उपस्थित हुने, खेलकुदमा उपस्थित हुनुभएका सबै सबै हाम्रा इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैमा म हाम्रो गण्डकी प्रदेशको तर्फबाट, गण्डकी प्रदेश सरकारकै तर्फबाट, सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट र व्यक्तिगत रूपमा यो लीला थापा मगरको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु, स्वीकार्नु। हामीले तीजको मेलामा 1 रुपियाँ 2 रुपियाँ आमा र बाले दिएर यहाँ ठुलो चौरैभरि मेला लाग्ने जमानाहरू थिए। त्यो 1-2 रुपियाँले पनि हामीलाई पुग्थ्यो। त्यो बेला दिदी बहिनीहरूले चौरका छेउछाउमा बसेर निकै क्रान्तिकारी गीतहरू गाउनुहुन्थ्यो, परिवर्तनकामी गीतहरू गाउनुहुन्थ्यो। मलाई याद छ त्यो बेला गाएको गीत, राज दरबारले राजाको बेलामा, राजाको वर्चस्व भएको बेलामा पनि बरेङको डाँडामा कस्तो गीत गाइन्थ्यो भने, हाम्रा राजाले के जानेका छन् र अङ्ग्रेजी राजाले पानीमाथि रेल घुमाउँछन्। ल हेर्नुहोस्, अनि हाम्रोमा पनि भइदिए हुँदो, हाम्रोमा नि विकास भए हुँदो यो देशमा अरू देशमा जस्तै भन्ने त्यो अभिव्यक्ति थियो त्यो बेलाको गीतहरूमा। त्यो बेलाको गीतमा कहीँ अन्याय अत्याचार भयो भने, कहीँ दुःख भयो भने व्यवस्थाकै विरुद्ध पनि गीतहरू गाइन्थ्यो। पञ्चायती व्यवस्थाको विरुद्धमा गीत गाए, त्योभन्दा अगाडि राणा शासनको विरुद्धमा पनि गीतहरू गाए र समाजको विकासको लागि हामी एक हौँ भनेर एकताका गीतहरू पनि गाइन्छ। त्यो सन्देशहरू पनि दिनुपर्छ। आजको दिन त्यही दिन हो। अब हाम्रो गाउँ, अब हाम्रो ठाउँ, अब हाम्रो क्षेत्र, हाम्रो जिल्ला, हाम्रो नेपाल हामीले नबनाइकन सुखै छैन। अहिले विश्वको भिखारी, गरिब, निमुखा र सबैभन्दा कङ्गाल स्थितिमा हाम्रो देश पुग्दाखेरि हामी मन्त्री भए पनि, हामी प्रधानमन्त्री भए पनि, हामी सांसदहरू भए पनि, हामी पालिकाका जनप्रतिनिधि भए पनि हामी सबैलाई लाज लागेको छ, हामी सबैलाई दुःख लागेको छ। किन भन्दा हाम्रा छोराछोरीहरू आज सबै पढ्ने नाममा पनि विदेशमा, जागिर गर्नको लागि पनि विदेशको गल्लीमा भौतारिनु परेको छ, जानु परेको छ। जुन बेला पहिला पहिला बरु हाम्रो आफ्नै घरमा, आफ्नै आँगनीमा मकै, कोदो, धान, बेलाउती, सुन्तला, गोरु पनि हुन्थे, भैँसी पनि हुन्थ्यो, गाई पनि हुन्थ्यो, अन्नबाली पनि हुन्थ्यो, बनाइन्थ्यो आफूलाई पुग्ने। जम्मा हामी नुन र तेल मात्र लिन जान्थ्यौँ। अहिले त बटौलीको प्याज किन्न पर्ने, ब्रोइलर कुखुरा खानै पर्ने, तरकारी पनि बाहिरैको लिन पर्ने, आफूले उब्जाउ गर्नेतिर छैन। छोराछोरीहरू विदेशतिर गए, बुढाबुढीहरू मात्र गाउँघरमा उस्तै परे। गाउँघरमा हाम्रो ठाउँमा भन्दा पनि धेरै अझ जैमुनितिर बाँदर आतंक, बाँदरले पो रजाइ गरेको छ अहिले। ल हेर्नुहोस् स्थिति, मान्छेले रजाइ गर्ने ठाउँहरू किन बाँदरले रजाइ गर्ने ठाउँमा पुग्यो? यसमा हाम्रो पनि दोष छ, नेपालमा राजनीति गर्ने पार्टीहरूको पनि दोष छ।
के भयो सिधा हुन्न र देखिएन।
पार्टीहरूमा पनि विकास गरौँ भन्ने प्रतिस्पर्धा भएन। हामीमा एक आपसमा सबैले आफू मात्र राम्रो हुँ भन्ने, आफू मात्र ठिक हौँ भन्ने कामहरू गर्न नसकिने, हामीमा अस्वस्थ प्रतिस्पर्धा हुने, तानातान हुने, खिचाखिच हुने, यसले गर्दाखेरि देश बर्बाद हुने रहेछ, समाज बर्बाद हुने रहेछ। समाजले न्याय पायो कि पाएन? हाम्रा घरमा समाजमा कति दुःखहरू छ, खान पुगेको छैन, लाउन पुगेको छैन, ऋण लागेको छ, पल्लो घर र पल्लो घर झगडा गरिरहेको छ, सानसाना कुरामा बोलचाल छैन। यस्तो कुरामा हामीले हाम्रो समाजलाई परिवर्तन गर्नुपर्छ। अहिले पनि जात जातमा भेदभाव, त ठुलो जात त सानो जात भनेर भेदभाव गरिन्छ। यस्ता व्यवस्थाहरूलाई हामीले तोड्दै जानुपर्छ। अहिले पनि महिला र पुरुषको बिचमा भेदभाव छ। आज महिलाहरूले जुन गीत गाउँछन् नि, त्यो मनको दह पोखेका हुन्। माइत गएर खाजा कहिले खाउँ भन्ने गीतहरू आउँछ, दुःखका कुराहरू आउँछ, घरमा दमन भएका कुराहरू आउँछ। हेर्नुहोस्, त्यसरी महिला र पुरुषमा समेत ठुल्ठुला भेदभावहरू थियो। कुनै जमानामा महिलाहरूलाई भोट हाल्ने अधिकार पनि दिँदैनथे। महिलाहरू लडे, सङ्घर्ष गरे, प्रगतिशील पार्टीहरू पनि त्यसलाई साथ दिँदै आए अनि महिलाहरूको अधिकार स्थापित गरे। छोरा र छोरीमा भेदभाव गर्न हुन्न, छोरालाई मात्रै अंश दिनुपर्छ भन्थे, यो गलत व्यवस्था हो। छोरीलाई पनि अंश दिनुपर्छ, समान हुनुपर्छ। त्यो कानुनमै छ। अहिले पनि बुहारी आयो भने हेप्ने चलनहरू पनि छ।
गएर सोध्ने अनि दिएछन् कि नै एकचोटि आफूले
अब यस्तो भेदभावहरू कसरी घरमा हटाउने होला हामीले? भाइ भाइमा झगडा, घर घरमा झगडा, पार्टी पार्टीमा झगडा, मिलेर सबै एक ठाउँ भएर अन्यायको विरुद्ध लडौँ, न्याय दिलाउँ, सबैलाई बोलाउँ ठाउँमा, आफ्नो ठाउँबाट आवाज उठाउँ, आफ्नो गाउँबाट आवाज उठाउँ, संसदमा आवाज उठाउँ, सरकारमा आवाज उठाउँ, सदनमा आवाज उठाउँ, सडकमा पनि आवाज उठाउँ।
लड्ने भन्दा नि काले काले मिली खाउँ भाले भन्छ त।
अन्याय, अत्याचार, ज्यादतीहरू हुन्छ भने सरकारकै विरुद्ध पनि आवाज उठाउनु पर्छ। आफ्नै पार्टी र सङ्गठनबाट पनि गलत कामहरू हुन्छ भने आवाज उठाउनु पर्छ। तर हामीमा त्यो चेतनाको विकास हुन सकेको छैन। हामी धेरै कुनाका मान्छे, हामी के जानेका छौँ र के गर्न सक्छौँ
आवाज पनि उठाउनुपर्छ। केपी ओलीलाई